पहिलो कुरो भूउपयोग ऐन जुन भूमिको वर्गीकरण गरेको छ, यो ऐन अनुसार अब यो ऐन त सबैतिरबाट पास भइसक्यो, अब यो नियमावली भएपछि यो पूर्णता हुन्छ, त्यो नियमावली बनाउनु पर्थ्यो र यी ऐन अनुसारका संरचनाहरू बनाउनु पर्थ्यो र त्यो बनाइसकेपछि मात्रै यो कित्ताहरूको विषयमा अहिले ल कित्ता त फुकाइदियौँ, तर कुन वर्गमा पर्छ त नि त्यो भूमि? कसैले त खेतीयोग्य जमिन, आवासीय जमिन, सिमसारको जमिन अथवा वन क्षेत्रको जमिन कुनै कुनै न कुनैसँग जोडिएको चाहिँ कित्ताकाट गरेको भएदेखि त त्यो त ऐन विपरीत हुन्छ, त्यो त कानुन विपरीत हुन्छ। त्यसो हुँदाखेरि यति काम गरिसकेपछि मात्रै यो कामको सुरुवात गरिदिएको भए राम्रो हुन्थ्यो। होला, समस्याहरू होलान्, कतिपय स्थानीय पहुँच नभएका सानातिना किसानहरू एउटा दुई चार कट्ठा धुरका घडेरी भएका अंशबण्डका समस्या यी त परेका हुन सक्छन्। यी अनुसार यिनीहरूले पनि आफ्ना ठाउँमा अब हरगुहार गरेका हुन सक्छन् र उनीहरूको पनि केही अब आइसकेपछि जनताको कुरो सुन्नुपर्छ भनेर सुनेको पनि होला त्यो कुरो। तर हाम्रो कानुनी प्रक्रिया पुरा गर्ने विषयमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कानुनी प्रक्रिया पुरा नगरिकन गर्दाखेरि को परिणाम फेरि पनि त हामीले सोच्नुपर्ने हुन्छ, त्यसको परिणाम राम्रो हुन्छ या नराम्रो। कानुन पुरा भइसकेपछि त कार्यान्वयनमा जाने हो, एक्सनमै जाने हो, त्यो त फेरि पर्खेर बस्ने कुरो हुँदैन। अब कानुन नै अब कानुन बनिसकेको छ, त्यो कानुनको पूर्णता नहुँदै फेरि हामीले त्यो बिचमा गरेका कामहरूले फेरि आफैलाई पनि आलोचित बनाउँछ कि भन्ने विषयमा हामी सचेत हुनुपर्छ।
यो निर्णय भदौ 18 गते भएको र 19 गते विभिन्न निकायहरूमा पत्राचार भएको कुरा हिजो हामीले विभिन्न समाचार माध्यमहरूबाट थाहा पायौँ। भदौ 18 गते माननीय भूमि सुधार मन्त्रीज्यूको मन्त्रीस्तरीय निर्णयबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आफैले गरेको विगतको निर्णय उल्टाएर जो कृषि भूमिको गैर कृषि क्षेत्रमा चाहिँ प्रयोग नहोस्, कृषि क्षेत्र जो खाद्यान्न उत्पादनका लागि, कृषि उत्पादनका लागि हुनुपर्ने हो, त्यो भूमि दुरुपयोग नहोस् भन्नका लागि यसको कित्ताकाट रोक्ने, कित्ताकाट रोकेर यसको चाहिँ मूलत बेचबिखन रोक्ने, खण्डीकरण रोक्ने जस्तो कुराहरू जे गरेको थियो त्यो हट्नु, त्यसको विपरीत त्यसलाई उल्टाउने निर्णय हुनु दुर्भाग्यपूर्ण छ। र यो चाहिँ नेपाल सरकारले 2 वर्ष नेपाल सरकार बनेपछि यो वर्तमान नेकपा नेतृत्वको सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री बनिसकेपछि सरकारले घोषणा गरेको थियो कि 2 वर्षभित्र नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, 5 वर्षभित्र देशबाट खाद्यान्न निर्यात गर्न सकिने हिसाबले देशलाई त्यो स्तरमा पुर्याउने भन्ने जो घोषणा थियो त्यो विपरीत घोषणा हो। देशैभरि कृषि भूमि यसरी नै अब चाहिँ गैर कृषि क्षेत्रमा जाने, प्लटिङहरू हुने, किसानहरूलाई विभिन्न प्रकारका दबावहरू दिने, किसानहरूको छेउछाउको जग्गा किन्ने अनि बीचको जग्गालाई अप्ठ्यारोमा पार्ने तरिकाले किसानहरूको जग्गालाई एकदम सस्तो कौडीको भावमा लिने अनि अत्यन्तै महँगो मूल्यमा बेच्ने र मानिसहरूले भ्रष्टाचार गरेर, तस्करी गरेर, गलत धन्दा गरेर जो कमाएको पैसा छ, अरबौं रुपियाँ करोडौं रुपियाँ मानिसहरूसँग जो छ, त्यो पैसालाई अब चाहिँ जग्गामा परिणत गर्ने, जग्गामा हाल्ने र भ्रष्टाचारलाई पनि व्यापक रूपमा बढाउने, यसको दीर्घकालीन गम्भीर समस्याहरू हुन्छन्। एकातिर सुशासनको हिसाबले समस्या हुन्छ, अर्कोतिर प्लटिङको हिसाबले त्योसँग जोडिएका अरू धेरै विकृति विसङ्गतिहरू छन्, त्यतातिरको समस्या हुन्छ। किसानहरूको जमिन चाहिँ अत्यन्तै सस्तो मूल्यमा लिने र महँगोमा बेच्ने हिसाबले बजारको सबै स्थितिमै प्रभाव पर्छ भने अर्कोतिर हाम्रो कृषि भूमि भनेको अत्यन्तै सीमित छ। हाम्रो सिङ्गो देशको टोटल अहिले कृषियोग्य भूमि भनेको 26 लाख हेक्टर जमिन मात्रै हो। अब यो जमिन चाहिँ तपाईँको घर घडेरीको रूपमा चाहिँ परिणत हुने अनि त्यो चाहिँ बाँझो पल्टँदै जाने स्थितिले व्यापक रूपमा खाद्य सुरक्षामा यसले गम्भीर असर पर्छ। र भोलि हामीले अब यो निर्यात गर्ने, आत्मनिर्भर हुने त कुरै छोडौँ, उत्पादन गरेर खानका लागि पनि जटिल अवस्था आउने, नहरहरू पुरिएर बाटो बन्ने, अब हिजोका जो विसङ्गतिहरू थिए, विकृतिहरू थिए, सबै फेरि सुरु। अब यो चाहिँ ठोस रूपमा पार्टी निर्णय भएर आएको निर्णय होइन।
नेपाल कम्युनिस्ट पार्टी जो सत्तारूढ छ उसको केन्द्रीय समिति वा स्थायी समिति वा चाहिँ तपाईँको सचिवालय बसेर निर्णय गरेर सरकारलाई गराएको होइन। यो मन्त्रीज्यूले आफ्नो स्वविवेकले गर्नुभएको छ। अब यो निर्णय गर्नका लागि मन्त्रीज्यूलाई को कसले बाध्य बनाए, के कस्ता मानिसहरू उहाँलाई अप्ठ्यारो पार्न पुगे, अब यसबारेमा हामीलाई प्रश्न थाहा छैन। जे होस्, जो जसले प्रभावित पारेर बनाएको भए पनि यो निर्णय नेकपा नेतृत्वको सरकारको मन्त्रीले गरेको भए पनि अब हामीलाई के विश्वास छ भने यो नेपाल कम्युनिस्ट पार्टीको पार्टीगत निर्णय होइन भन्नेमा हामीलाई विश्वास छ। र हामी चाहिँ नेकपासँग निकट अखिल नेपाल किसान महासङ्घले यसको सम्बन्धमा आफ्नो स्पष्ट विचारसहित प्रेस विज्ञप्ति जारी गरिसकेको छ। अखिल नेपाल किसान महासङ्घ जो यो सरकार सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टीको किसान मोर्चा हो, पार्टी र किसान सङ्गठनको बीचमा सम्बन्ध निर्माण गर्ने, पार्टी सरकार र जनताको किसानको बीचमा सम्बन्ध स्थापित गर्ने जो मूल खडी हो, त्यस रूपमा हामीले यसको स्पष्ट शब्दमा विरोध गरी जनाइसकेका छौँ, विरोध गरिसकेका छौँ। यो पार्टी निर्णय होइन, यो मन्त्रीज्यूले गरेको निर्णय हो। पार्टीले यसबारेमा सोच्नेछ, सोच्नुपर्छ। हाम्रो पार्टी नेताहरूलाई यसबारेमा अनुरोध छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यस्तो विवादित जनविरोधी र किसान विरोधी निर्णयबारे पुनर्विचार गर्नका लागि हामी
अंशबन्डा पनि अत्यन्त नक्कली अंशबन्डा खडा गर्ने, पटके